एउटा कलिलो पुस्ताको मान्छेले एउटा खोडा या एउटा तरबार लिएर तपाईँको म एउटा नेपाल बनाउँछु, एउटा समृद्धशाली देश बनाउँछु, हामी त्यहाँको शक्तिशाली बनाएर विश्वसम्म झुक्ने वातावरण बनाउँदिनँ भनेर हिँड्नु भनेको अहिलेको मान्छेले गाली गर्नु कराउनु सान्दर्भिक म चाहिँ देख्दिनँ। किनकि उहाँको उमेर यति कलिल थियो कि जसलाई आफ्नो घरबार के हो, घरबार कसरी सम्हाल्ने भन्ने थाहा नहुने बेला यसरी राज्य सम्हालेर यत्रो 22-24 राज्यलाई एकलौटी बनाएर लानु भनेको यो सानोतिनो कुरा त होइन नै।
उम्,
र अर्को कुरो उहाँको उमेर भनेको, उहाँको मृत्यु भनेको जम्मा 52 वर्षमा भएको छ।
हजुर।
52 वर्षमा उहाँले यत्रो एकीकरण गरेर त्यति उमेरमा बित्ने। अनि अहिलेका यी नेताहरू भनेको एउटा के अरे सांसदमा छिर्न 35 वर्ष माथि पुग्नुपर्ने, प्रधानमन्त्री बन्न 70 सालतिर लाग्नुपर्ने।
उम्,
अनि जब 70 साल पुगेका बुढाहरू जसलाई आफ्नो दाँत के हो थाहा छैन, आफ्नो मुख कहाँ छ थाहा छैन, जे पायो त्यो बोलेको दिमाग कहाँ छ थाहा छैन, अनि तिनीहरूले गाली गर्न अब अलि नसहोला।
उम्,
किनकि पृथ्वीनारायण शाहको अहिलेको नेताहरूको भनेको एउटा छोरो समानको, उमेरको हिसाबले भन्दा छोरो समान हो। अनि बाउले छोरोलाई गाली गर्न, कराउन, निजता देखाउन कहिले मिल्छ? हिन्दू सम्राटको कुरा आउँदा विश्व हिन्दू सम्राट भनेको श्री पृथ्वीनारायण शाह मात्रै हुन्छ।
उहुँ।
किनकि इन्डियामा कयौँ सम्राटहरू थिए, हिन्दू सम्राटहरू नै थिए।
हेलो। हिन्दू सम्राट नै थिए। उम्,
उनीहरूको चाहिँ कस्तो भने तर त्यहाँ 1000 वर्ष चाहन्छु चाहिँ तपाईँको मुगलले राज गर्यो, त्यसमा क्रिस्चियन आएर राज गर्यो।
उम्, उम्,
1950 सम्म लगभग त्यहाँ उनी राजै गरेको छ।
हो।
तर एकले एकले अर्कोलाई हाने, अर्कोलाई हाने, किनकि उनीहरू दूरदृष्टि थिएन उनीहरूमा, एकता पनि थिएन।
एकता पनि थिएन।
कस्तो भने अब हिन्दू सम्राट त हो, तर अर्कोले अर्कोलाई हान्थ्यो, ओहो त्यसलाई हाने म के गर्नु, मलाई के मतलब, मलाई मतलब छ नि जेसुकै गर।
उम्,
उनीहरू चाहिँ त्यसमा उनीहरू पराजित भएर बसे।
हो।
उनीहरूलाई चाहिँ पूर्ण रूपमा एउटा लाद्यो, उनीहरू शासक, उनीहरू बाहिरका भए, उनीहरू त एउटा शासित केही नै काम छैन, उनीहरू त एउटा पत्रु भएर बसे त्यहाँकै
भनेपछि भारतका हिन्दू सम्राटहरू पनि मुगल र इसाईसँग हारेर उनीहरूको साम्राज्य स्वीकार गर्न बाध्य भए।
बाध्य भएकै हुन्। होइन भने त्यहीँबाट भगाउँथ्यो नि त यिनीहरूलाई, यिनीहरूलाई किन भगाउनु सकेन?
उम्,
जब हाम्रो पृथ्वीनारायण शाहको कुरा आउँछ, उहाँमा चाहिँ यति दूरदृष्टि थियो कि, दूरदृष्टि उहाँमा थियो कि तपाईँको ओहो अब यहाँ चाहिँ अघि पनि भनिसकेँ मैले, जस्तो कि यो 22 चौसी उ गर्नु कारण यही हो। उहाँको दूरदृष्टिले के भ्यायो भने तपाईँको पृथ्वीनारायण शाहले चाहिँ के सोच्यो भने म यहाँ चुप लाएर बसेँ भने यो त पुरा हाम्रो हिन्दूको अस्तित्व, जहाँ हिन्दूहरूको हाम्रो ओमकारको जहाँ अस्तित्व छ यसलाई नै मेटाउने छ, हाम्रो पहिचान सम्पूर्ण मेटाउने छ भनेर त उहाँले आएर चाहिँ यो एकीकरण गर्नुभयो। एकीकरण गरिसकेपछि त छिर्न दिनु भएन नि उहाँलाई त, उहाँले त खेदाएर छोड्यो। यहाँबाट खेदाएपछि नै उनीहरूले नसकेपछि चाहिँ इन्डियाबाट पनि भाग्या हुन्, नत्र इन्डिया मात्रै होइन एसिया खान्थे, अघि भनेको छु एसिया खाइसक्थे, एसियाको नाम निशानै मेटाइन्थे।
उम्,
त्यही भएर विश्वको कोही पनि हिन्दू सम्राट छ भने सिर्फ पृथ्वीनारायण शाह छ, अरू कोही पनि हुनै सक्दैन। केही थप्न पर्छ? अब भारतकै कुरा गर्ने भने भारतमा हिजो मुगल आउँदा, क्रिस्चियन आउँदाखेरि त्यहाँ एकैचोटि ठुलो मात्रामा आएका होइनन्, त्यहाँ एक एक गरेर आएर त्यहीँको मान्छे कोही किने, कोही मारे, अनेक गरेर व्यापार गरे, अनेक गरे, अनि गरेर लादेको हुन्।
एक एक गरेर आए, व्यापार गरे। उम्,
त्यही पनि उनीहरूले चाहिँ के बुझ्न सकेनन्, त्यहाँका सम्राट हिन्दू सम्राटहरूले बुझ्न सकेनन् कि भोलि यिनीहरू त व्यापक भएर हामीलाई नै उ गर्छन् भनेर बुझ्न नसकेको कारणले पराजित भयो।
उम्।
तर उनीहरूको लापरवाहीले नै पराजित भयो।
त्यो त उनीहरूको लापरवाही देखियो त्यहाँ। हजुर।
तर नेपालमा भने के भयो भने तिनजना जब पास्टर छिरे, ती पास्टरहरूलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ ओहो यो त यसरी आयो भने यसले त व्यापक भोलि बनाउँछ, यहाँ त हाम्रो धर्म संस्कार संस्कृतिमाथि हमला हुन्छ, यिनीहरूलाई के राख्नु हुँदैन है भनेर उनीहरूले तिनजना पास्टर आउनु बित्तिकै खेदाएका थिए।
उम्, उम्,
त्यो पन हाम्रो त्यस्तो जुन भाषा संस्कार संस्कृति माच्ने प्रति जुन आक्रोश पृथ्वीनारायण शाहमा थियो, त्यो तपाईँ हामी कसैमा पनि छैन क्या। यो जगाउनु पर्यो हामीले।
उम्,
तपाईँ हाम्रो जबसम्म यो जाग्दैन तबसम्म तपाईँ हामीले हामी नेपाल भन्नु कुनै हामी नेपाली भन्नु कुनै अस्तित्वै छैन। हामी हिन्दू, हामी बुद्धिस्ट, हामी के बोन, हामी सिख, हामी के किराँत भन्नु कुनै अस्तित्वै छैन। त जबसम्म तपाईँ हामी लड्छौँ यी बाहिरी क्रिस्चियन या के क्रिस्चियनहरूलाई भनौँ, यिनीहरूलाई जसरी ल्याइन्छ नि यी ल्याउनु पर्ने कुनै उ नै छ। हामी यो बाजेर जति झगडा गरे हाम्रो कुनै अस्तित्वै रहँदैन। र पृथ्वीनारायण शाहले सिर्फ तिनजना मुस्लिम ल्याएका थिए। ती मुस्लिम पनि कस्ता भने सिर्फ त्यो हाम्रो हात हतियार बनाउनको लागि ल्याएका थिए।
बना हो।
उहाँहरूले जहाँसम्म लाग्छ नेपालको मुस्लिमहरू जसरी उहाँ पुस्तादेखि आए, के अरे हाम्रो एकीकरणमा सामेल भए, तिनीहरू पुस्ताले हाम्रो नेपालप्रति कुनै पनि आँच आउने कामै गर्दैनन्।
उम्,
किनकि उनीहरूको त बाबुबाजे लडेर आएका छन्, रगत खोला बगाएर, रगतको उनै बगाएर आयो नि, भनेपछि उनीहरूलाई त हाम्रो हुँदैन।
उम्,
जो यहाँका क्रिस्चियनहरू चाहिँ कस्ता भने विदेशबाट डलर खाने अनि तपाईँको यहाँ आउने आमिन आमिन गर्ने, बुझ्या केही छैन, त्यो ठुलोले बुझ्या छ, केही पनि होइन भने त आज पैसालाई मरिमेटा छ।
उम्,
अनि साना चाहिँ आमिन हालेलुवा गरेर चाहिँ आमिन हालेलुवा, त्यसरी त्यो अर्थ नै थाहा छैन। कतिपय क्रिस्चियन बन्नेहरूलाई आमिन हालेलुवाको अर्थ नै थाहा छैन, यसरी बुझौँ होइन तपाईँको। अनि पास्टर चाहिँ छेत्री बाहुनलाई गाली गरेर हाँसो लाग्छ क्या। तपाईँको म्याक्सिमम् जनजातिहरू साना अब आमिन हालेलुवा गर्ने पनि छन्, हो थोरै पर्सेन्ट पास्टर पनि छन्, म यसमा बोल्दिनँ नराम्रो भन्दिनँ, छन् पास्टर छैन भन्दिनँ, तर धेरै पर्सेन्ट छेत्री बाहुन छन्। अनि छेत्री बाहुनले चाहिँ जातीयत्व लाद्यो भनेर लात हान्यो भनेर चाहिँ त्यहाँ जाने, अनि त्यही छेत्री बाहुनको पास्टरलाई चाहिँ आमिन हालेलुवा गरेर नमस्कार गरेर भन्नु,
त्यहाँ क्रिस्चियन बनेपछि चाहिँ छेत्री बाहुनको दास बन्न पनि तयार, तर क्रिस्चियन नबनुन्जेल चाहिँ छेत्री बाहुनले हामीलाई हेप्यो चेप्यो भन्दै कराउने फेरि।
त्यही त, यही त हाम्रो कमजोरी छ। अब हामी यहाँ छेत्री बाहुनमा जस्तो उनीहरूले भन्छ हिन्दू धर्ममा जातित्व छ, आएर देखाओस् न जातित्व कहाँ छ, ल क्रिस्चियनलाई आओस् यहाँ देखाओस् न जातित्व यहाँ छ भन्नुहोस्, म पूर्ण रूपमा हिन्दू छोडिदिन्छु। कसैलाई छ तागत यो क्रिस्चियनहरूमा? कसैमा पनि छैन क्या यो तागत। किनकि यहाँ भनेको सिर्फ तिनीहरूलाई के चाहिन्छ भने कसरी चाहिँ यहाँका स्वदेशी जनजातिहरूलाई भिडाउने, लिएर आउने, ल्याएर चाहिँ भोलि डिबेट छेत्री बाहुनसित या कुनैसित डिबेट गराएर यहाँ झगडा गराउँछ, त्यो छ नि एउटा जनजाति हुन्। किनकि जनजाति यति सोझा हुन्छन् कि उनीहरूले भनेको कुरो मानिदिन्छन् क्या। सो जे भने त्यही पताएर यी जनजातिले युज गरेका हुन्। र यहाँका र युरोप अमेरिकाले हाम्रो केही पनि होइन, यहाँका खानीको लागि उ गरेको, यहाँका के अरे जनजातिहरूले अहिले जति नै म क्रिस्चियन भनेर लागे पनि भोलि क्रिस्चियनमा यिनीहरूलाई फाइदा केही पनि हुँदैन। जुन दिन यिनीहरूको स्वार्थ पुरा हुन्छ यिनीहरूलाई त्यो जस्तो अफ्रिकन कन्ट्रीहरूमा जसरी लात हानिएको छ त्यसरी लात हान्ने हो।